पेज नम्बर 10, सेट 2, 1 देखि 2। थाम खुरिमल फोगो तलको चित्र हेरेर मान्नन थाना मुन्जाङल खोरसिप्से मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस्। नम्बर 1 मा ब्रासलेटको चित्र छ। अप्सन 1 फाल्ची ब्रासलेट, 2 मोक्करी घाँटीमा लगाउने सिक्री, 3 खुइखरी कानको रिङ, 4 ओकरी कपडा झुन्ड्याउने ह्याङ्गर। सही एन्सर नम्बर 1 को फाल्ची। नम्बर 2 मा छ केन्द्रमा देखाएको छ, सबैको बीचमा भएको मान्छेलाई केन्द्रमा भएको देखाएको छ। खाउँदे इसयो केन्द्रमा छ, साइए इसयो बीचमा छ, आफे इसयो अगाडि छ, यफे इसयो छेउमा साइडमा छ। तीनवटाको बीचमा भएकोलाई हामी साई भन्छौँ भने धेरैवटाको बीचमा भएकोलाई हामी खाउँदे अथवा छुङ्गाने भन्छौँ। नम्बर 1 को सही एन्सर। 3 देखि 4 थाम छिलमुने थापा सिप्स्यो तलको प्रश्नको जवाब दिनुहोस्। थाम थानवा ख्वान्गे इन्नन खसुन खोरसिप्स्यो तलको शब्दसँग सम्बन्ध भएको कुरालाई छान्नुहोस्। फेगु भलिबल, यागु बेसबल, छुक्कु फुटबल, नोङ्गु बास्केटबल। नम्बर 1 यङवा फिल्म, 2 नारा देश, 3 नोरे गीत, नम्बर 4 नोरी खेल। नम्बर 4 को नोरी खेल सही एन्सर। क्वेसन नम्बर 4 थाम थानवा फिथान मारुन मुवासिमनिका तलको शब्दसँग उस्तै अर्थ लाग्ने शब्द के हो? योगा सिगान फ्री समय, इगिदा जित्नु, फापुदा व्यस्त हुनु, हान्गा हादा फुर्सद हुनु, नुत्ता ढिलो हुनु। सही एन्सर नम्बर 3 को हान्गा हादा फुर्सद हुनु। क्वेसन नम्बर 5 देखि 9 फिनिखाने थुरखाल खाजाङ आलमाजुन खसुर खोरसिप्स्यो खाली ठाउँमा परस्पर सम्बन्ध मिल्ने कुरा छान्नुहोस्। खाली ठाउँमा राख्ने शब्दहरू। नम्बर 1 सुइसिप्स्यो आराम गर्नुहोस्, 2 सुयसयो आराम गरे, 3 सुइगो सिफयो आराम गर्न चाहन्छु, 4 सुइजी आनायो आराम गर्दिन। गा नेलउरी खाची थुङसान खाप्सिदा भोलि हामी सँगै हाइकिङ जाउँ। मियानेयो माफ गर, छनुन छिबे चोम म चाहिँ घरमै अलिकति सुइगो सिफयो आराम गर्न चाहन्छु। नम्बर 3 को सही एन्सर। क्वेसन नम्बर 6 अप्सन 1 कुन्नायो सक्छ, 2 नावायो आउँछ निस्कन्छ, नम्बर 3 तनायो छुट्छ, नम्बर 4 सिजाकेयो सुरु हुन्छ सुरु गर्छ। गा उनुल सुअबुन अन्जे माछे आजको क्लास कहिले सक्छ? ना ओहु नेसिए कुन्नायो दिउँसो 4 बजे सक्छ। कुन्नायो नम्बर 1 को सही एन्सर। क्वेसन नम्बर 7 छोखना राम्रो अथवा छौन्दे राम्रो छ तर छुवास राम्रो भएकोले छौरेको राम्रो हुने विचारले। गा यी सुखथुन अत्य यो स्कर्ट कस्तो छ? ना सेकारण नम्बर 2 को छौन्दे सेकार चाहिँ रङ चाहिँ राम्रो छ तर छोगुम चालभाइ अलिकति छोटो छ। नम्बर 2 सही एन्सर। नम्बर 8 अप्सन 1 थोरा खल्कायो फर्केर जाने हो, 2 थोरा खाएको सिपायो फर्केर जान चाहन्छु, 3 थोरा खासुमेन हेयो फर्केर गयो भने हुन्छ, नम्बर 4 थोरा खानखत खातायो फर्केर गएको जस्तो लाग्यो। गा खोयाङी अन्जे खल्कायो जन्म घरमा कहिले जान्छौ? युहागी कुन्नास खोयाङी विश्वविद्यालयको क्लास सकिसकेपछि जन्म घरमा थोरा खाएको सिपायो फर्केर जान चाहन्छु। नम्बर 2 को सही एन्सर। क्वेसन नम्बर 9 सिसङहागो हेरेर सिसङहेस हेरेकोले, नम्बर 3 सिसङहाजीमान हेरे तापनि, नम्बर 4 सिसङहानिका हेरेकोले। गा अझै छिङ्गुराङ म यसो हिजो साथीसँग के गर्नुभयो? यङवादो डट डट सोफिङदो यसो किनमेल पनि गरे। यहाँ दुईवटा काम गरे, दुईवटा कामको बिचमा हामीले जोड्दाखेरि गोले जोड्नु पर्यो। यङवादो सिजङहाको फिल्म पनि हेरेर सोफिङदो यसो किनमेल पनि गरे। नम्बर 1 को सही एन्सर। क्वेसन नम्बर 10 देखि 14 थाम छिलमुने थापा सिप्स्यो तलको प्रश्नको जवाफ दिनुहोस्। थामुन सन्सुदुरी छोआनन सुफोछु इम्निदा तलको चाहिँ खेलाडीहरूले मन पराउने स्पोर्ट खेल हो। थाम छ्यात्रुल फोगो तलको च्याटलाई हेरी मान्नन खसर खोर्सिप्स्यो मिल्ने कुरालाई छान्नुहोस्। छुकु फुटबल सिबोप्रो 15%, फेगु भलिबल सिफाल प्रो 18%, नोङ्गु बास्केटबल सासिप ई प्रो 42%, यागु बेसबल इसिपो प्रो 25%। अप्सन 1 संसुद्री फेगु फोदा छुक्कुल सोनामिदा खेलाडीहरूले भलिबल भन्दा फुटबल मन पराउँछ भन्छ, होइन, फुटबल सबभन्दा कम। संसुदरी यागु फोदा फेगुल सोनामिदा खेलाडीहरू यागु बेसबल भन्दा भलिबल मन पराउँछ भन्छ, होइन, यागु 25 भलिबल 18। नम्बर 3 संसुदरी यागु फोदा छुक्कुल सोनामिदा खेलाडीहरू यागु भन्दा छुक्कु नै मन पराउँछ भन्छ, होइन, यागु नै बढी मन पराउँछ। नम्बर 4 संसुदरी नोङ्गुरुल छेल सोनामिदा खेलाडीहरू बास्केटबल सबैभन्दा धेरै मन पराउँछ। नम्बर 4 को सही एन्सर बास्केटबल चाहिँ 42% छ, नम्बर 4 को सही एन्सर। क्वेसन 11 थाम गुराफे थ्यान सलम्याङ्गरो मानन खसन महसिमीका तलको ग्राफको बारेमा वर्णन गरेको मिल्ने कुरा के हो? छिकजाङिनी छुलगुन हाल्ते इयोङानन ख्योतोङ सुदान कर्मचारीहरू काममा आवजात गर्ने बेलामा प्रयोग गर्ने यातायातको साधन। थोबो भनेको खत्की, वाकिङ हिँडाइ 19%, छाजङ्ग साइकल 21%, ओथोभाइ मोटरसाइकल 28%, छ्याछल सब रेल 32%। नम्बर 1 खरस थानिन सारामी खाजाङ छक सुम्निदा हिँडेर आवजात गर्ने मान्छे सबैभन्दा कम छ 19%। ओथोभाइ थानिन सारामी खाजाङ मान सुमिदा मोटरसाइकल चढ्ने मान्छे सबभन्दा बढी छ, होइन, छियाछल। नम्बर 3 छाजङ्ग थानिन सारामी खाजाङ छक सुमिदा साइकल चढ्ने मान्छे सबभन्दा कम छ, होइन, हिँड्ने कम छ। नम्बर 4 ओथोभाइ फोदा छाजङ्ग थानिन सारामी मानसुमिदा ओथोभाइ मोटरसाइकल भन्दा पनि साइकल चढ्ने मान्छे बढी छ भन्छ, होइन, साइकल चढ्ने कम छ। सही एन्सर भयो नम्बर 1 को खरस थानिन सारामी खाजाङ छक सुमिदा हिँड्ने मान्छे सबैभन्दा कम छ 19%, नम्बर 1 को सही एन्सर। क्वेसन नम्बर 12 थाम गुराफे थ्यान सलम्याङ्गरो मान्नन खसन मसिमीका तलको ग्राफको बारेमा वर्णन गरेको मिल्ने कुरा के हो? बोनस रुल फादुमेन हागो सिप्पोनिल बोनस प्राप्त गर्दा अथवा गर्यो भने गर्न चाहने काम। सोङ्गुम हागी रेमिटेन्स गर्ने 40%, यहेङ हागी 25%, भ्रमण गर्ने 25%, छगुम हागी 20%, डिपोजिट गर्ने सेभिङ गर्ने 20%, सोपिङ हागी किनमेल गर्ने 15%। अप्सन 1 एहेङ्गल खागो सिप्तानो उम्दामी छलबान इम्निदा भ्रमण जान चाहने जवाब आधा छ, छैन। छगुमुल हागो सिप्तानन उम्दामी खाजाङ छक सुम्निदा डिपोजिट गर्न चाहने बचत गर्न चाहने जवाब सबभन्दा कम छ, होइन, कम भनेको सोपिङ हागी हो। नम्बर 3 यहेङ फोदा सोपिङल हागो सिप्तानन उम्दामी मानसुमिदा भ्रमण भन्दा पनि सपिङ गर्न चाहने जवाब धेरै छ। नम्बर 4 खोयाङे थोनोल फोनेको सिप्तानन उम्दामी खाजाङ मानसुमिदा जन्म घरमा पैसा पठाउन चाहने जवाब सबैभन्दा बढी छ। सही एन्सर नम्बर 4 को सही एन्सर रेमिटेन्स गर्न चाहने पैसा पठाउन चाहने 40% छ, नम्बर 4 को सही एन्सर। अप्सन क्वेसन नम्बर 13 थाम गुरापे थ्यान सलम्यागरो मानन खसन मौसमीका तलको ग्राफको बारेमा वर्णन गरेको मिल्ने कुरा के हो? वेगुगिन खुलोजा दुरी वनानन खेयुक विदेशीहरूले चाहने तालिम। कम्प्युटर खेयुक कम्प्युटर तालिम सिफाल प्रो 18%, हाङ्गुक खेयुक कोरियन भाषाको तालिम सासिबिल प्रो 41%, तेकन्दो खेयुक तेकन्दोको तालिम इसिप खु प्रो 29%, हाङ्गुक योरी खेयुक कोरियन भाषा के सरी कोरियन खानाको तालिम सिबी प्रो 12%। नम्बर 1 हाङ्गुक खेयुगुल खाजाङ छक्के फातको सिप्पा हामीदा कोरियन भाषाको तालिम सबभन्दा कम लिन चाहन्छ। नम्बर 2 छलबान इसाङी कम्प्युटर खेगुल फातको सिप्पा हामीदा आधाभन्दा बढीले कम्प्युटर सिक्न चाहन्छ। नम्बर 3 हाङ्गुक योरी खेगुन फातको सिप्पा हानन खुल्लोजा दुरी कोरियाको खानाको तालिम लिन चाहने विदेशी कामदारहरू खाजाङ नोप्सुन्दा सबैभन्दा बढी छ। नम्बर 4 तेकन्दो खेगुल फातको सिप्पा हानन खुल्लोजा दुरी तेकन्दोको तालिम लिन चाहने कामदारहरू थु भन्छ र मानसुन्दा 2 नम्बरमा धेरै छ। सही एन्सर भनेको नम्बर 4 को भयो, तेक्वान्दो लिन चाहने चाहिँ 2 नम्बरमा धेरै छ 29%, 1 नम्बरमा 41%, 2 नम्बरमा 29%। नम्बर 4 को सही एन्सर। नम्बर 14 हागोनेस फेउनन खसन मौसुमनिका इन्स्टिट्युटमा सिक्ने कुरा के हो? थेवान वैगुक हागोन सुगाङजुङ, थ्यान विदेशी भाषा इन्स्टिट्युटको सर्टिफिकेट, इरुम नाम इ उनग्यङ, ख्वामोक सब्जेक्ट विषय यङ अङ्ग्रेजी, सिगान समय हान्सी बुता तुसी 1 बजेदेखि 2 बजे, खिगान समय अवधि इछन इसिप इनियन खोल इरिलेस 2022 साल 9 महिना 1 गतेदेखि इछन इसिप इनियन खोल सामसिबिलकाजी 2022 9 महिनाको 30 गतेसम्म 30 दिन 1 महिनाको अवधि। अप्सन 1 यङ इमिदा अङ्ग्रेजी भाषा हो, 2 इ इग्यङ इमिदा इ इग्यङ हो, नम्बर 3 खोल इरिलिमिदा नौमने गते हो। नम्बर 4 ओहो हान्सिमिदा दिउँसोको 1 बजे हो। यसको सही एन्सर नम्बर 1 को यङ इम्रिजा अङ्ग्रेजी हो भन्ने सही एन्सर। क्वेसन नम्बर 15 देखि 16 छालीको मुहसे थ्यान खुलिन्जी खोल्सी राम्रोसँग पढेर के को बारेको हरपो छान्नुहोस्। अप्सनहरू छ 15 नम्बरको अप्सनहरू सोङ्गुम रेमिटेन्स, वान्जन एक्सचेन्ज, खेजवा खेजल एकाउन्ट ओपनिङ, थोङजाङ छङ्री पासबुक अपडेट। 한국에서 6개월 이상 산 외국인은 은행에서 통장을 만들 수 있습니다. कोरियामा 6 महिनाभन्दा बढी बसोबास गर्ने विदेशीहरूले ब्याङ्कबाट खाता खोल्न अथवा पासबुक बनाउन सकिन्छ। 통장을 만들 때는 passbook बनाउने बेलामा, खाता खोल्ने बेलामा 여권과 외국인 등록증이 필요합니다. पासपोर्ट र विदेशी आइडी कार्ड आवश्यकता पर्छ। 그리고 본인인지 아닌지 반드시 확인을 해야 하기 때문에 अनि स्वयं व्यक्ति हो कि होइन चेक गर्नको निम्ति 직접 은행에 방문해야 합니다. प्रत्यक्ष आफै ब्याङ्कमा जानु पर्दछ। यसको सही एन्सर भयो नम्बर 3 को खेजवा खेसल एकाउन्ट ओपनिङको बारेमा, खाता खोल्नेको बारेमा कुराकानी गरेको। नम्बर 16 थाम खुरुलीको मुहसे थ्यान खुलिन्जी खोलसिप्से तलको हरफ पढेर के को बारेको हरफ हो छान्नुहोस्। अप्सन 1 सोङ्नेन वे वर्ष अन्तिमको पार्टी, फेयरवेल पार्टी। नम्बर 2 वानसङ वे बिदाई पार्टी। नम्बर 3 याउ वे पिकनिक। नम्बर 4 थोङो वे खेलकुद प्रतियोगिता। 우리 회사는 취미가 같은 사람들이 모여 함께 활동을 하는 모임이 여러 개 있습니다. हाम्रो कम्पनीमा चाहिँ रुचि उस्तै भएका मान्छेहरू भेला भई सँगसँगै क्रियाकलाप गर्ने भेलाहरू विभिन्न प्रकारका छन्। 축구 모임도 그 중에 하나입니다. फुटबलको भेला पनि त्यो मध्ये एउटा भेला हो। 저는 지난달에 म चाहिँ गत महिनामा 반장님과 함께 반장님सँगै 축구 모임에 들어갔습니다. फुटबलको भेलामा अथवा टिममा प्रवेश गरे। 반장님को फुटबल टिममा प्रवेश गरे। 축구를 좋아하는 사람들이 फुटबल मन पराउने मानिसहरू 모여 일요일 아침마다 फुटबल मन पराउने मान्छेहरू प्रत्येक आइतबारको बिहान जम्मा भई 축구를 합니다. फुटबल खेल्छौँ। के को बारेमा कुराकानी गर्यो भन्दाखेरि नम्बर 4 को थोङो खेलकुद प्रतियोगिताको बारेमा कुराकानी गर्यो। क्वेसन नम्बर 17 18 थाम खुरुलीको तल हरफ पढेर आलमाजुन मारुल खोलसिप्से मिल्ने कुरा छान्नुहोस्। यी खुरे नियोङ्गा खातन खसुन मोसिम्नेका यो हरफको विषयवस्तु उस्तै कुरा के हो? यङ हालते केकुथागो फेननान छामछारी छुङ्याम्निदा भ्रमण गर्ने बेलामा सफा र सहज सुत्ने ठाउँ महत्त्वपूर्ण हुन्छ। खुरन्दे यहङेस हागो सिफुन इरे तारा तर भ्रमणमा गर्न चाहेको काम अनुसार सुक्सुर खोल सुसिन्दा वासस्थान छान्न सकिन्छ। एरलथुर जस्तै छिकचप उम्सिगुल मान्द्र मगुमेन्स प्रत्यक्ष आफैले खाना बनाएर खाँदै एहेङ्गल हारेमेन भ्रमण गर्ने हो भने खोन्दोगा छोखो खोन्दो राम्रो हुन्छ, ठुलो रेसोर्ट राम्रो हुन्छ। हु छियक सारामदुरे सेङवारुल त्यो क्षेत्रको मानिसहरूको जीवनयापनलाई नुक्य फोगोसिपुमेन महसुस गरी हेर्न चाहनुहुन्छ भने मिनबागी छोसुम्निदा होमस्टे राम्रो हुन्छ। नम्बर 1 여행할 때는 여러 숙소를 이용해야 합니다. भ्रमण गर्ने बेलामा धेरै प्रकारको वासस्थान प्रयोग गर्नुपर्छ होइन, जुन प्रयोग गर्दा हुन्छ एउटा छानेर। 여행을 준비할 때 숙소가 제일 중요하지 않습니다. भ्रमण गर्ने बेलामा वासस्थान सबैभन्दा महत्त्वपूर्ण हुँदैन, महत्त्वपूर्ण हुन्छ। नम्बर 3 여행 특성에 따라 숙소를 정하는 것이 좋습니다. भ्रमणको उद्देश्य अनुसार वासस्थान निश्चित गर्ने कुरा राम्रो हुन्छ। नम्बर 4 여행지에 다양한 숙소가 있어 भ्रमण स्थलमा विभिन्न प्रकारको वासस्थान भएकोले 선택하기가 쉽습니다. छान्न चाहिँ सजिलो हुन्छ। यहाँनिर नम्बर 4 को अलिकति परिवर्तन गर्नुपर्ने देखियो होइन। हुन त यसको सही एन्सर नम्बर 3 हो। भ्रमण स्थलमा चाहिँ विभिन्न प्रकारको वासस्थान भएकोले छान्न सजिलो हुन्छ भन्ने पनि यो के त धेरै ठाउँ धेरै भएको कारणले हामीले छान्न सजिलो हुन्छ, तर यसको सही एन्सर नम्बर 3 को भयो। हामीले नम्बर 4 मा चाहिँ यो स्विप सुम्निदाको ठाउँमा अरेब सुम्निदा राख्नुपर्छ। अरेब सुम्निदा प्रयोग गर्ने, अरेब सुम्निदा राख्नुहोस्। धेरैवटा भएकोले त हामी छान्न सजिलो हुन्छ तर गाह्रो हुन्छ भने यो मिल्दैन। नम्बर 4 को नमिल्ने बनाउनुहोस्, स्विप सुम्निदालाई अरेब सुम्निदा। सही एन्सर भयो नम्बर 3 को।
क्वेसन 18, यी खुरी नियोङ्गा खातन खसन मोसिमिका यो हरको विश्वास उस्तै कुरा के हो? छनुन योजुम हानगु सानब इल्यो खोङदाने छिन्चहान छादोङछा छङ्बी खेगोल फातगो इसुमिदा। म चाहिँ हिजो आज कोरियाको मानव संसाधन विकास केन्द्रले अथवा केन्द्रमा निवेदन दिएको गाडी मर्मत तालिम प्राप्त गरिरहेको छु, लिइरहेको छु। छिगुम हानन इल्वा सिधेस अहिले गरिएको कामसँग मिल्दोजुल्दो भएकोले यी हागीका स्वीपको बुझ्न सजिलो र छेमी सुविधा रमाइलो छ। अम्मुए फिरान खिसुल्दो छोआजेस काममा आवश्यकता पर्ने सिप पनि राम्रो भई गएर खोङजनिमके छिङछानल मानी थुरसुमिदा कारखानाको म्यानेजर ज्यूबाट प्रशंसा धेरै सुने प्राप्त गरे। खुरिगो यी खेउगुन अनि यो तालिम चाहिँ नाजुङे खोयाङे थोराखास पछि जन्मघरमा फर्केर गएर इरुल खुवाल्ते काम खोज्ने बेला थोमी थोइलखत खासुमिदा सहयोगी मिला जस्तो लाग्छ। नम्बर 1, खोयाङे थोराखान हुए जन्मघरमा फर्केर गएपछि खेगुल फादुल खम्निदा तालिम लिनेछु। नम्बर 2, खेउक तेमुने इरुल थ छालागे थोइसुमिदा तालिमको कारणले गर्दा काम अझै राम्रो गर्न सकिने भयो। नम्बर 3, सिन्चङहान सुअब थकबुने खिसुल जग्गा थोइसुमिदा निवेदन दिएको क्लासको कारणले गर्दाखेरि मिस्त्री टेक्निसियन बने। नम्बर 4, खोङजाङजाङ निमएगे छादोङ छङ्बी सुअबल थोसुमिदा कारखानाको म्यानेजर ज्यूसँग चाहिँ गाडी मर्मतको क्लास लिन्छु। सही एन्सर नम्बर 2। 19-20 थाम सलम्याङे आलमाजुन अहुई खोर्सिप्से तलको वर्णनमा मिल्ने अहुई अथवा शब्द छान्नुहोस्। नम्बर 1, छाजाङम्यान यो भनेको चाइनिज चाउचाउ, हेजाङकुक सुँगुरको बङ्गुरको ढाडको हड्डी र सागहरूसँग पकाएको ग्रेभी मासुको तरकारी, चाङपोङ एक प्रकारको सेतो रोटी, खोक्सु भनेको नुडल्स भयो। अब क्वेसन हेरौँ। थोइजी पेरोल नक्खो बङ्गुरको हड्डीलाई राखेर कुरिन उमालेको खुरीको अनि उमाली अनि याच्छे फा खोङनामुल सागसब्जी फा प्याज खोङनामुल भटमासको टुसा नक्खो राखी कुरिन उम्सिङ त उमालेको खाना हो। त्यो भनेको के हो भन्दाखेरि हड्डी राख्यो भनेपछि हेजाङपुक नम्बर 2 को सही एन्सर। नम्बर 20, खोङजाङ कारखाना, खिसुक्सा होस्टेल, बसु सौरजाङ बस स्टप, खोङोन पार्क। यर सारामी खाच्ची नुनन धेरै मान्छेहरू सँगसँगै घुम्ने रमाउने खोङखोङ खोसुरो सार्वजनिक स्थलको रूपमा तदुलगना धारण सराम दुल एगे हल्ला गर्ने अथवा अरू मानिसहरूलाई फिरेर जुमेन आन्दोलिँदा बाधा पुर्याउनु हुँदैन। त्यो धेरै मान्छेले एकै ठाउँमा घुम्ने रमाउने गर्ने भनेको खोङवन पार्क भयो नम्बर 4 को सही एन्सर।
지금부터 듣기 시험을 시작하겠습니다. 다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오. 21번.
21 नम्बर, 21 नम्बरमा अङ्गुर, स्याउ, आँप र केरा छ।
포도입니다.
फोदोइमिदा अङ्गुर हो नम्बर 1 को सही एन्सर।
22번.
22 नम्बर, 22 नम्बर छ भवन, बिल्डिङ छ, सामान छ, उपहार छ र कागज छ।
종이입니다.
छोङ्गी कागज हो नम्बर 4 को सही एन्सर।
23번. 집에서 잡니다.
छिबेस छाम्निदा घरमा सुत्छु भन्ने छ, घरमा सुत्दै गरेको नम्बर 4 को। नम्बर 1 को हस्पिटलमा सुतेको, नम्बर 2 को चाहिँ पार्कतिर घाँसे मैदानमा सुतेको, नम्बर 3 को चाहिँ समुद्रमा पौडी खेलेर त्यहाँ सुतेको देखिरहेछ नम्बर 4 को सही एन्सर।
24번. 손을 씻으세요.
सोनुल सिस्यो हात धुनुहोस् भनेछ, हात धुनुहोस् भनेको नम्बर 2 को सही एन्सर। नम्बर 1 को ताली बजाएको, नम्बर 2 हात धुएको, नम्बर 3 नङ काटेको, नम्बर 4 को मुख धुएको, नम्बर 2 को सही एन्सर भयो।
다음은 25번부터 29번까지 문제입니다.
तलको 25 देखि 29 नम्बरसम्मको प्रश्न हो।
다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번.
क्वेसन नम्बर 25,
이것은 무엇입니까?
यो के हो? यो के हो भने यहाँनिर पत्र चिठी हाल्ने ढ्वाङ छ, पत्र मन्जुषा। अब हेरौँ यसको अप्सनहरू कुन कुन मिल्छ।
1번 소포입니다.
सोफो पार्सल,
2번 봉투입니다.
फोङथु चिठीको खाम,
3번 우체통입니다.
उचेथोङ पत्र मन्जुषा चिठी खसाल्ने ढ्वाङ,
4번 우체국입니다.
उचेको खुला कार्यालय। सही एन्सर नम्बर 3 को उच्छेथोङ पत्र मन्जुषा चिठी खसाल्ने ढ्वाङ सही एन्सर।
26번,
26 number,
여기는 어디입니까?
यो ठाउँ कहाँ हो भने चाहिँ कुखुरा पाल्ने ठाउँ छ। हेर अब कुखुरा पाल्ने ठाउँलाई के भन्छ?
1번. 과일을 파는 가게입니다.
फलफुल बेच्ने पसल,
2번. 축구를 하는 운동장입니다.
खेल खेल्ने अथवा फुटबल खेल्ने फुटबल मैदान,
3번. 닭을 기르는 양계장입니다.
कुखुरा पालना गर्ने कुखुरा फार्म,
4번. 머리를 자르는 미용실입니다.
कपाल काट्ने ब्युटी पार्लर। सही एन्सर नम्बर 3 को कुखुरा पाल्ने कुखुरा फार्म सही एन्सर नम्बर 3 को सही एन्सर।
27번,
27,
이 남자는 지금 무엇을 하고 있습니까?
यो मान्छे अहिले के गरिरहेको छ? यो मान्छेले अहिले कार धुँदैछ। अब सुनौ कति नम्बर भन्छ कार धुएको।
1번. 불을 끄고 있습니다.
आगो निभाइरहेको छ,
2번. 세차를 하고 있습니다.
गाडी धोइरहेको छ,
3번. 세수를 하고 있습니다.
हातमुख धोइरहेको छ,
4번. 운전을 하고 있습니다.
ड्राइभिङ गरिरहेको छ। सही एन्सर भयो नम्बर 2 को सेछारल आगो सुमिदा कार धोइरहेको छ।
28번,
28,
이것의 맛은 어떻습니까?
यसको स्वाद कस्तो छ? चक्लेट हो। अब हेरौँ चक्लेटको स्वाद कस्तो हुन्छ।
1번. 답니다.
गुलियो,
2번. 십니다.
अमिलो,
3번. 짭니다.
चर्को नुनिलो,
4번. 씁니다.
तितो। सही एन्सर भयो नम्बर 1 को थाम्निदा गुलियो हुन्छ, चक्लेट गुलियो हुन्छ।
29번.
이 남자의 직업은 무엇입니까?
यो पुरुषको पेसा के हो? पुरुष चाहिँ अगाडि ड्राइभिङ गरिरहेछ, महिला पछाडि गाडीमा चढेछ। यो केटाको पेसा चाहिँ ड्राइभर हो। अब सुनौ ड्राइभर कतिमा भन्छ।
1번. 간호사입니다.
Nurse,
2번. 미용사입니다.
beautician,
3번. 요리사입니다.
cook,
4번. 운전기사입니다.
driver. सही एन्सर नम्बर 4 को ड्राइभर सही एन्सर।
다음은 30번부터 33번까지 문제입니다.
30 देखि 33 तलको सुनि
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
प्रश्नको मिल्ने जवाफ दिनुहोस्।
30번,
30 नम्बर अप्सन छ। 1, आफूरण छुइहाल्गयो अबबाट म सावधानी हुनेछु। नम्बर 2, अल्लुन खास छाजा ओल्केयो तुरुन्तै गएर खोजेर आउनेछु। नम्बर 3, योगी सिन्नारल खाजीको वासयो यहाँ सिन्ना ल्याएर आएँ, सिन्ना भने थिनर ल्याएर आएँ। नम्बर 4, सिन्नानन छएगे मानिसयो सिन्ना थिनर चाहिँ मसँग धेरै छ। सुनौ प्रश्न के छ।
신나를 누가 여기에 뒀어?
सिन्ना कसले यहाँ राख्यो? यो थिनर यहाँ कसले राख्यो?
이렇게 두면 위험하다는 거 잊었어?
यसरी राख्दाखेरि खतरा हुन्छ भन्ने कुरा बिर्स्यौ भनेर भन्दैछ। यसको सही एन्सर हुन्छ अर्को व्यक्तिले अब के भन्छ भन्दाखेरि आफूरण छुइहाल्गे अबबाट म सावधानी हुनेछु भन्ने नम्बर 1 को सही एन्सर।
앞으로는 주의할게요.
अबबाट म सावधानी हुन्छु भन्ने नम्बर 1 को सही एन्सर।
31번,
31 नम्बर अप्सन छ छन्बु खाता नोल्कायो सबै लगेर राखौँ। नम्बर 2, सार्यो चोम खाता जुस्यो दाना कृपया अलिकति ल्याइदिनुहोस्। 3, सार्योका अदिए इसयो दाना कहाँ छ। नम्बर 4, फोदेका छाङ्गो आने अपसयो बोरा गोदामभित्र छैन। अब सुनौ यसको प्रश्न के छ।
이 사료 포대 좀 창고에 갖다 놔.
यो दानाको बोराहरू कृपया गोदाममा लगेर राख भन्यो। अब यसको प्रश्न हुन्छ नम्बर 1 को छम्बु खाता नोल्कायो,
전부 갖다 놓을까요?
सबै लगेर राखौँ भन्ने नम्बर 1 को सही एन्सर।
32번,
क्वेसन नम्बर 32, 32मा 1मा छ छेगा हानबन छङ्री हे फल्के, म एकपटक व्यवस्थापन गरी हेर्छु, मिलाई हेर्छु। नम्बर 2 छङ्रीका कुन्नान उए मल हाल्कायो, व्यवस्थापन गरिसकेपछि मिलाइसकेपछि के गर्ने हो। नम्बर 3 हागु सिपानन सारामी फेलो अपसय गर्न चाहने मान्छेहरू खासै छैन। नम्बर 4 छेगा हेन्नन्दे मुसुन मुन्जेगा इसुम्निका मैले गरेको थिएँ तर के समस्या छ। सुनौ यसको प्रश्न के हुन्छ, के छ।
통발 정리 누가 했어?
ढडियाको व्यवस्थापन कसले गर्यो? अब यसको सही एन्सर हुनुभयो नम्बर 4 को। नम्बर 4 को
제가 했는데 무슨 문제가 있습니까?
मैले गरेको थिएँ के समस्या छ, के समस्या भयो भने नम्बर 4 को सही एन्सर।
33번.
33को अप्सन छ नम्बर 1 मा छुल्गोजुङ चोम फोयो जुस्यो। छुल्गोजुङ भनेको चाहिँ सामान पठाउने रसिद, रसिद कृपया देखाउनुहोस्। नम्बर 3 अन्जे साङफुमुल छुल्गो हाल्कायो कहिले सामान चाहिँ डेलिभरी गर्छौ अथवा पठाउँछौ, पठाउने हो। नम्बर 3 फाखुतु बनोगा मेत बनियो बारकोड नम्बर कति हो। नम्बर 4 काम्पा केसयो भुसुक्कै बिर्सिएछु छिगुम वागिन हाल्केयो अब म चेक गर्नेछु। ल सुनौ यसको प्रश्न के छ।
출고증의 바코드 번호는 모두 확인했습니까?
यो सामान पठाउने डेलिभरी गर्ने कागजको बारकोड नम्बर चाहिँ सबै चेक गर्नुभयो भनेर भनेछ। यसको सही एन्सर चाहिँ नम्बर 4 को
깜빡했어요. 지금 확인할게요.
काम्पाकेसयो भुसुकै बिर्सेछु अब म चेक गर्नेछु भन्ने नम्बर 4 को सही एन्सर।
다음은 34번부터 35번까지 문제입니다.
तलको चाहिँ 34 देखि 35 नम्बरसम्मको प्रश्न हो।
다음을 듣고 이어지는 말을 고르십시오.
तलको सुनेर सम्बन्धित कुरा छान्नुहोस्।
34번,
34 नम्बर उस्याङ फोकुल इपको खासे हो। उस्याङ फोक भनेको सेनिटरी ड्रेस, सेनिटरी ड्रेस सेतो ड्रेस लगाएर जानुहोस्। 2 छिगागल छाजु हामेन आन्दयो ढिलो घरिघरि गर्नु हुँदैन। नम्बर 3 हिमदुलमेन छुगुम सुयत्ताका इलासेयो गाह्रो छ भने अलिकति आराम गर्दै काम गर्नुहोस्। नम्बर 4 सारुरल जुगना फुनेरुल छरी हामेन थयो दाना दिने अथवा गोबरको व्यवस्थापन गर्दा हुन्छ अथवा गोबर व्यवस्थापन गर्ने काम गर्यो भने हुन्छ। सुनौ प्रश्न के छ।
축사에서 저는 무슨 일을 해야 합니까?
गोठमा मैले के काम गर्नुपर्दछ? यसको सही एन्सर भयो नम्बर 4 को के काम गर्नुपर्छ भन्दाखेरि
사료를 주거나 분뇨를 처리하면 돼요.
दाना दिने र गोबरको व्यवस्थापन गर्यो भने हुन्छ। नम्बर 4 को सही एन्सर।
35번.
35 नम्बर, 35 नम्बर अप्सन छ नेगा चोम थोवा जुजी म अलिकति सहयोग गरौँ। नम्बर 2 आक्का खोछ जुनन्दे अघि नै मर्मत गरी दिएकोले सोन्सुरे चोम फिल्यो जो हातेगाडा अलिकति सापटी दे योगिदो सय थैनन्दे यहाँ पनि प्रयोग गर्नुपर्ने भएकोले। सुनौ प्रश्न के छ।
반장님, 손수레 좀 가져가도 돼요?
भान्जाङनिम हातेगाडा लगेर जाँदा पनि हुन्छ भनेर प्रश्न गर्यो। अब भान्जाङनिमले जवाफ दिन्छ
여기도 써야 되는데.
नम्बर 4 योगिदो सय थैनन्दे यहाँ पनि प्रयोग गर्नुपर्ने भएकोले अथवा यहाँ पनि प्रयोग गर्नुपर्छ भन्ने नम्बर 4 को सही एन्सर।
다음은 36번부터 37번까지 문제입니다.
36 देखि 37
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
तलको सुनि सम्बन्धित चित्र छान्नुहोस् र सम्बन्धित चित्रमा हेरौँ 1 बजे, 2 बजे, 3 बजे र 4 बजे घडी छ। अब हेरौँ कति बजेको भन्छ।
36번,
36
지금 4시입니다.
अहिले 4 बज्यो रे। सही एन्सर नम्बर 4 कै भयो।
37번.
37 नम्बर, नम्बर 1मा यो पत्र मञ्जुसामा चिठी खसाल्दैछ नम्बर 1मा। नम्बर 2मा चाहिँ हुला कार्यालयमा गएर पार्सल जोख्दैछ, पठाउन खोज्दैछ। नम्बर 3मा चाहिँ सोध्दैछ हुला कार्यालय कहाँ छ भनेर सोध्दैछ भने नम्बर 4मा चाहिँ पैसा तिर्दैछ। अब सुनौ सही एन्सर के रहेछ।
이 소포 어디로 보내십니까?
यो पार्सल तपाईँ कहाँ पठाउँदै हुनुहुन्छ?
서울로 보낼 거예요.
सौलमा पठाउने छु भन्छ। यहाँनिर हुला कार्यालय कर्मचारी र पठाउने व्यक्ति बीचको कुराकानी छ। नम्बर 2 को सही एन्सर भयो।
다음은 38번부터 40번까지 문제입니다.
तलको चाहिँ 38 देखि 40 नम्बरसम्मको प्रश्न हो।
다음 이야기를 듣고
तलको कुराकानीलाई सुनेर
질문에 알맞은 대답을 고르십시오.
प्रश्नको मिल्ने जवाफलाई छान्नुहोस्। ल अब हामी जान्छौँ क्वेसन नम्बर 38।
38번,
38को प्रश्न छ, नामजनन वे वैगुक इल्यक छिवन सेन्तय खासुम्निका केटा किन विदेश कामदार सहायता केन्द्रमा गयो? नम्बर 1, साङदामल फातको सिपस परामर्श लिन चाहेर, छावन फौन्सल आगो सिपस स्वयंसेवक गर्न मन लागेर, हाङ्गुगरुल फेगो सिपस कोरियन भाषा सिक्न चाहेर। नम्बर 4, मुरियो छिरोल फातको सिपस निशुल्क उपचार अथवा चेकअप लिन चाहेर।
어떻게 오셨어요?
के कामले पाल्नुभयो?
한국어 교육을 신청하려고 하는데
कोरियन भाषा तालिममा चाहिँ निवेदन दिन चाहन्छु,
어떻게 해야 돼요?
कसो गर्नु पर्ला?
그럼 먼저 이 신청서를 쓰고
त्यसो हो भने सुरुमा यो निवेदन पत्र भरेर
잠깐만 기다리세요.
एकछिन पर्खनुहोस्। अब यो केटा चाहिँ किन विदेश कामदार सहायता केन्द्रमा गएको रहेछ भने ऊ कोरियन भाषा सिक्न चाहँदो रहेछ। नम्बर 3 को यसको सही एन्सर।
39번,
39 नम्बर, 여자는 남자를 왜 걱정합니까? महिलाले चाहिँ पुरुषलाई किन चिन्ता गरिरहेको छ? खोयाङे थोरा थोरा खागेताको हाल्का फ जन्मघरमा चाहिँ फर्केर जाला जस्तो देखेर, खिकिरल थारुनन फाम्बबी मोरुलका फ मेसिन डिलिङ गर्ने अथवा मेसिन चलाउने तरिका चाहिँ थाहा नभएको देखेर, छेसिगाने इरल कुन्नेजी मोत हाल्का फ सही समयमा काम सकाउन नसक्ने देखिएर। नम्बर 4, अम्मुए छिप्चुङ हाजी आनास थाचिलका फ काममा चाहिँ ध्यान केन्द्रित नगरेर चोटपटक लाग्ला जस्तो लागेर। सुनौ के छ यसको लिसनिङ।
어머나, 뚜안 씨! 기계를 만지다가 문자 메시지를 보내면 어떡해요?
ओहो तुवानजी, काम गर्दै गर्दा मेसिनमा काम गर्दै गर्दाखेरि म्यासेज पठाउँदाखेरि कसो होला?
그러다 큰일 나겠어요.
त्यस्तो गर्दाखेरि बर्बाद हुन सक्छ, दुर्घटना हुन सक्छ।
고향 친구한테 오랜만에 연락이 와서
गाउँको साथीबाट चाहिँ लामो समयपछि फोन आएकोले
반가운 마음에 저도 모르게 그랬어요.
एकदम खुसी भएको मनले मलाई पनि थाहा नभएर यस्तो गरेको हो।
그러다가 다치기라도 하면 어쩌려고요.
त्यसो गर्दाखेरि चोटपटक लाग्यो भने कसो गर्न सकेला?
기계를 다룰 때는 항상 조심해야 돼요.
मेसिन चलाउने बेलामा सधैँभरि होसियार हुनु पर्छ। यसको सही एन्सर भयो नम्बर 4, अम्मुए छिक्जुम हाजी आनास थाचिलका फ काममा चाहिँ ध्यान केन्द्रित नगरेर चोटपटक लाग्ला जस्तो लागेर भन्ने नम्बर 4 को सही एन्सर।
40번.
क्वेसन नम्बर 40, थुरुन नियङ्ग खात्तन खसन खोर्से सुनेको विषयवस्तु उस्तै कुरा छान्नुहोस्। नम्बर 1 मा छ यी बसुनन छुङ्गाङ खोङवनेस छोलोलामिदा, यो बस चाहिँ छुङ्गाङ खोङवनबाट चाहिँ प्रस्थान गर्छ। नम्बर 2, बसुरुल थासे थाल्ते फेरोल साया हाम्निदा, बस फेरि चढ्ने बेलामा टिकट किन्नुपर्छ। नम्बर 3, सारामदुरुन नेरेस ख्वाङवाङजिरल खुगिङ हाल्सुसिँदा मानिसहरू चाहिँ ओर्लिएर पर्यटकीय स्थलहरू चाहिँ अवलोकन गर्न सकिन्छ। नम्बर 4, सारामदुरुन हान सिगान दोङन बस रोल खिदारे हाम्निदा मान्छेले 1 घन्टासम्म चाहिँ बस पर्खिनु पर्दछ। सुनौ सही एन्सर कुन हो?
승객 여러분,
प्यासेन्जर महानुभावहरू नमस्कार।
안녕하십니까? 이 버스는 시청에서 출발해서
यो बस चाहिँ सिचङबाट प्रस्थान गरी
중앙공원까지 가는 서울 투어 버스입니다.
छुङ्गाङ खोङवानसम्म चाहिँ प्रस्थान गर्ने सौलको यो टुरिस्ट बस हो।
중간에 내려서 관광지를 구경할 수 있고
बीचबीचमा झरेर पर्यटक स्थलहरूको अवलोकन गर्न सकिन्छ र
다음 버스를 탈 때는
अर्को बस चढ्ने बेलामा चाहिँ
표를 다시 사지 않아도 됩니다.
Ticket फेरि पनि किन्न पर्दैन।
버스는 30분마다 서울 투어 버스 정류장에서 이용하실 수 있습니다.
बस चाहिँ 33 मिनटमा सौल बसको बस स्टपमा चाहिँ चढ्न अथवा प्रयोग गर्न सकिन्छ।
감사합니다.
धन्यवाद। ल, यसको सही एन्सर भयो। हामी चाहिँ के त मान्छेहरू चाहिँ झरेर पर्यटक स्थलहरू चाहिँ अवलोकन गर्न सकिन्छ भन्ने नम्बर 3 को सही एन्सर। धन्यवाद। तपाईहरुले यो लिस्टिङ आवश्यकता छ भने तपाईले आफ्नो मोबाइलमा क्लास सुरु हुनुभन्दा अगाडि भोइस रेकर्ड गरेर पनि तपाईले लिन सक्नुहुन्छ। धन्यवाद।